नमस्कार सम्पूर्ण मेरा साहित्यिक मनहरूमा। आज म मेरो आइतबारे कविता श्रृङ्खलाको यो 75औं श्रृङ्खलामा छु, जसमा मैले कालिम्पोङबाट कवि प्रेम शर्मा एकान्त प्रेमीको कविता लिएर आएको छु। र म यो कविता उहाँले नेपालको जेनजी आन्दोलन जो भएको थियो त्यसमाथि लेखेको हुनुहुँदो रहेछ। र म चाहिँ के भन्न चाहन्छु भने कविहरू कसैले पनि मलाई कविताहरू पठाउनुहुन्छ भने त्यसको पूर्ण जिम्मेवारी, त्यो कवितामाथि कपिराइट भए, कसैको कवितासँग मेल खाए के भए, त्यसको पूर्ण जिम्मेवारी चाहिँ जसले मलाई कविता पठाउनु भएको छ कवि स्वयं नै त्यसको जिम्मेवारी रहनुहुनेछ। र म अब कविता प्रस्तुत गर्न अघि कवि प्रेम शर्मा एकान्त प्रेमी कालिम्पोङको कवि परिचय दिन लागिरहेको छु। उहाँको खास नाम प्रेम शर्मा र साहित्यिक नाम चाहिँ प्रेम शर्मा एकान्त प्रेमी। माता श्रीमती माया शर्मा, पिता स्वर्गीय हरि शर्मा। जन्म 31 मार्च 1990 र जन्मस्थान चाहिँ कालिम्पोङ रहेको छ भने शिक्षामा उहाँले दशौँ कक्षासम्म आफ्नो शिक्षा लिनुभएको छ र ठेगाना चाहिँ उहाँको 10 माइल अप्पर गुम्बाहट्टा कालिम्पोङ रहेको छ। साहित्यिक यात्रा चाहिँ 2008 देखि उहाँले सुरु गर्नुभएको छ। प्रकाशित कृतिहरूमा मायाका रङहरू 2014मा, युवा मञ्च मासिक पत्रिकामा लेख, कथा, कविता प्रकाशित। संलग्न संस्थाहरू साहित्य जागरण दार्जिलिङ, दार्जिलिङ डायरी, सृजनशील मिडिया ग्रुप, दार्जिलिङ टुक्का साहित्य संस्था सम्मानित उहाँलाई सम्मान गरिएको छ। खुल्ला साहित्य वाचन प्रतियोगिता 21 जनवरी 2023 कालिम्पोङ र बिजनबारीमा। उहाँको जिल्ला पुस्तक मेला कालिम्पोङले 2024मा उहाँलाई सम्मानित गरेको थियो भने दार्जिलिङ माटोको मायाले 25/10/2023मा उहाँलाई सम्मानित गरेको थियो। र म प्रेम शर्मा एकान्त प्रेमीको यो कविता प्रस्तुत गर्न लागिरहेको छु। उहाँको कविताको शीर्षक रहेको छ रगतले भिजेको जुत्ता। रगतले भिजेको जुत्ता खुसी अनि रहरहरू बोकेर काठमाडौँ सहर आएँ। परिवर्तन हुन्छ नेपाल भनेर, तर कहिले सोचिन मेरो जुत्ता अनि रगत घर पुग्छ भनेर, तर कहिले सोचिन मेरो जुत्ता अनि रगत घर पुग्छ भनेर। आज मेरी आमा कति रोइन्, साथीहरू मेरा आफन्तहरू कति रोए। म देश परिवर्तन गर्न घरबाट निक्लेको थिएँ, तर मलाई गोली चलायो, मसँगै मेरा साथीहरू ढले, मसँगै मेरा साथीहरू ढले। यो कस्तो हत्यारा सरकार, रगतले भिजेको जुत्ता। यो कस्तो हत्यारा सरकार, रगतले भिजेको जुत्ता। सपना थियो नेपाल आमा हाँसेको हेर्ने, सपना थियो नेपाल आमा हाँसेको हेर्ने, तर कुर्सीको लागि तिमीले गोली चलायो। रोएको आमाको आँसुले तिम्रो राजनैतिक अन्त हुन्छ। आज जुत्ता छ रगतले भिजेको, त्यही जुत्ताको निम्ति युवाहरू विद्रोह गर्नुपर्छ, त्यही जुत्ताको निम्ति युवाहरू विद्रोह गर्नुपर्छ। आँसुहरू बगिरहन्छन्। यो जुत्तासँगै हाँस्दै हिँड्थे, यो जुत्तासँगै हाँस्दै हिँड्थे, पसिना बगाउँदै श्रम गर्थे, कहिलेकाहीँ खेलमै रमाउँथे, तर आज सबै सपनाहरू रगतको दागमा हराए जस्तो भयो। तर आज सबै सपनाहरू रगतको दागमा हराए जस्तो भयो। सडकहरू मौन छन्, आमा रोइरहेकी छिन्। सडकहरू मौन छन्, आमा रोइरहेकी छिन्। छोरा छोरीको यादहरूमा एक अधुरो जीवन, एक अधुरो सपना, एक अधुरो भविष्य, रगतले भिजेको जुत्ता। एक अधुरो भविष्य, रगतले भिजेको जुत्ता। मसँग बोल्ने शब्दहरू छैन। दरबार जल्यो, हरेक घरहरू आगो लाग्यो, हरेक घरहरूमा आगो बल्यो, रगतले भिजेको जुत्ता। मान्छे मरे पनि जुत्ता बाँच्छ, जुत्ता बाँचेपछि यादहरू बाँच्छ, रगतले भिजेको जुत्ता। र कविले यसरी नेपालको जेनजी आन्दोलन जो भएको थियो त्यहाँ नेपालको पुर्ख्यौली सम्पत्तिहरू जलेर भस्म भएका थिए, त्यसमाथि यो कविता लेख्नु भएको रहेछ। र कविहरू भनिन्छ, कवि जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि। कविहरूलाई सम्पूर्ण विश्वले दुख्छ, कविहरूलाई विश्वले पीडा हुन्छ। यसैले उहाँले यो कविता लेख्नुभयो र मेरो यो कविता श्रृङ्खला यहाँ आएर समाप्त भइरहेको छ। तपाईँहरू सबैलाई मेरो यो 75औँ कविता श्रृङ्खला पूर्ण हेरिदिनु हुनेछ आशा एवं भरोसा साँचेको छु र साहित्यलाई जनमानसमा पुर्याइदिनु हुनेछ। तपाईँहरूसँग मैले सदैव विश्वास राखेको छु। सबैको दिन शुभ बितोस्। शुभ दिनको शुभकामना। धन्यवाद।